साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मोदीको शुभकामनामा बालेनको जवाब, हामी सँगै सहकार्य गर्नेछौँ। शहीद स्मारक ए डिभिजन लिग चैत अन्तिम साता। रास्वपालाई चुनावी सफलताको लागि बेलायतको बधाई, अब बन्ने सरकारसँग सहकार्य गर्ने। काठमाडौँको जम्बुडाँडाबाट पेस्तोल र 100 राउन्ड गोली बरामद। लुम्बिनीबाट 12 पूर्व मन्त्री र 2 पूर्व मुख्यमन्त्रीको संघीय संसद यात्रामा ब्रेक। मध्यपूर्व युद्ध, लेबननमा 1 लाख मानिस विस्थापित। इरानले भन्यो, आफ्नो सुरक्षा सुनिश्चित गर्न पूर्ण रूपमा तयार छौं। आपतकालीन तेल भण्डार खोल्दा पनि विश्व तेल संकट समाधान हुँदैन। 6 वर्षपछि चीन उत्तर कोरिया रेल सेवा पुनः सुरु। अमेरिका र इजरायली आक्रमणमा 193 बालबालिकाको मृत्यु। ग्यास संकटले भारतका रेस्टुरेन्ट जोखिममा। करोड भागदौड प्रकरणमा अभिनेता विजयसँग साधेपुच्छ। मिसाइल प्रहारबाट थप एकजना इजरायलीको मृत्यु। मध्यपूर्वमा जारी युद्धले तेल संकट, एसियामा तनाव। युद्ध अन्त्य दावीप्रति इरानको शंका। इरान युद्ध र ऊर्जा संकटका बीच ट्रम्प र पुटिनबीच टेलिफोन वार्ता। सियोल वासिङटन सैन्य अभ्यासप्रति उत्तर कोरियाको कडा चेतावनी। हर्मुज जलडमरूमा तेल आपूर्ति रोकिए कडा आक्रमण गर्ने ट्रम्पको चेतावनी। युद्ध चाँडै अन्त हुने ट्रम्पको संकेतपछि तेलको भावमा सुधार। कस्तो छ सलमानका पिता सलिमको स्वास्थ्य अवस्था? अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहकार्य गरेर अघि बढ्ने बताएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा रास्वपाले सफलता प्राप्त गरेपछि मोदीले सामाजिक सञ्जाल एक्स मार्फत रास्वपा सभापति रवि लामिछाने र नेता शाहलाई बधाई दिएका थिए। त्यसको भोलिपल्ट शाहले सोही माध्यमबाट जवाफ दिँदै नेपाल भारत बीचको ऐतिहासिक सम्बन्धलाई अझ सुदृढ बनाउन सहकार्य गर्ने विश्वास व्यक्त गरेका छन्। शहीद स्मारक ए डिभिजन लिग चैत 30 गतेदेखि सञ्चालन हुने भएको छ। नेपाल फुटबल खेलाडी संघ र अखिल नेपाल फुटबल संघ एन्फा बीच ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको छलफलपछि यस्तो सहमति भएको हो। एन्फाले पत्रकार सम्मेलन मार्फत लिग सञ्चालनको निर्णय सार्वजनिक छ। सहमतिपछि खेलाडी संघले एन्फा कार्यालयमा लगाएको ताला खोलेको थियो, जसले नेपाली फुटबल गतिविधि पुनः सुचारू हुने संकेत दिएको छ। बेलायतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई चुनावमा प्राप्त सफलताका लागि बधाई दिएको छ। नेपालस्थित बेलायती दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत सन्देश जारी गर्दै रास्वपाको उपलब्धिलाई ऐतिहासिक चुनावी सफलता भनेर उल्लेख गरेको हो। दूतावासले नयाँ राजनीतिक परिस्थितिमा बन्ने सरकारसँग सहकार्य गर्दै नेपाल बेलायत बीचको मित्रता अझ मजबुत बनाउने इच्छा व्यक्त गरेको छ। यस सन्देशले अन्तर्राष्ट्रिय समुदायले नेपालको राजनीतिक परिवर्तनलाई चासोपूर्वक हेरिरहेको संकेत दिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 स्थित जम्बुडाँडाबाट प्रहरीले एक थान पिस्तोल र 100 राउन्ड गोली बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार झाडीमा लुकाएर राखिएको अवस्थामा उक्त हतियार फेला परेको हो। विशेष सूचनाको आधारमा प्रहरी वृत्त बौद्धका डीएसपी सन्तोष रोका नेतृत्वको टोलीले खोजी गर्दा 3 थान म्यागजिन सहित हतियार बरामद गरिएको बताइएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभा सदस्य पदका लागि प्रतिस्पर्धा गरेका 12 जना पूर्व मन्त्री र 2 पूर्व मुख्यमन्त्रीलाई यसपटक मतदाताले अस्वीकार गरेका छन्। विभिन्न जिल्लाबाट चुनाव लडेका धेरै अनुभवी नेताहरू पराजित भए भने केहीको धरौटी समेत जफत हुने अवस्था आएको छ। रूपन्देही, नवलपरासी, गुल्मी, दाङ, पाल्पा लगायत जिल्लामा पुराना नेताहरू हार्न पुगेका छन्। यसपटक धेरै क्षेत्रमा नयाँ तथा युवा उम्मेद्वारहरूले उल्लेखनीय मतसहित जीत हासिल गरेका छन्। इजरायली हवाई हमलाका कारण लेबननमा ठूलो मानवीय संकट उत्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार एक हप्ताभित्र करिब 7 लाख मानिसहरू आफ्नो घर छोड्न बाध्य भएका छन्। तीमध्ये एकै दिनमा 1 लाख भन्दा बढी मानिस विस्थापित भएका हुन्। धेरै परिवारहरू अचानक गाउँ छोड्न बाध्य भएका छन्। करिब 1,20,000 मानिसहरू सरकारी शरणस्थलमा बसिरहेका छन् भने अन्य मानिसहरू आफन्त वा सुरक्षित स्थान खोज्दै विभिन्न क्षेत्रमा पुगेका छन्। इरानका विदेश मन्त्री सईद अब्बास अराघचीले पश्चिम एसियामा रहेका अमेरिकी र इजरायली सैन्य ठेगानामाथि आवश्यक परे मिसाइल आक्रमण जारी राख्न इरान पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले अमेरिकी इजरायली आक्रमणले इरानको प्रतिकार रोक्न नसकेको उल्लेख गरे। अराघचीका अनुसार ती आक्रमणहरूमा आवासीय क्षेत्र, अस्पताल र पूर्वाधार पनि प्रभावित भएका छन्। यस द्वन्द्वका कारण मध्यपूर्व क्षेत्रमा सुरक्षा संकट झन गहिरिँदै गएको छ। अमेरिका र इजरायलको इरानसँग जारी युद्धका कारण विश्व बजारमा तेलको मूल्य तीव्र रूपमा बढेको छ। यसपछि ठूला अर्थतन्त्र भएका देशहरूले आपतकालीन तेल भण्डार बजारमा पठाउने विकल्पबारे छलफल सुरु गरेका छन्। G7 समूहका देशहरूले करोडौं ब्यारल तेल बजारमा ल्याउने सम्भावनाबारे संकेत गरेका छन्, तर यस विषयमा अहिलेसम्म औपचारिक निर्णय भने भएको छैन। युद्धका कारण अन्तर्राष्ट्रिय ऊर्जा बजारमा अनिश्चितता बढेको छ। कोभिड-19 महामारीका कारण सन् 2020 देखि बन्द रहेको चीन र उत्तर कोरिया बीचको अन्तर्राष्ट्रिय प्यासेन्जर रेल सेवा 6 वर्षपछि पुनः सञ्चालनमा आउने भएको छ। ट्राभल अपरेटरहरूका अनुसार यो सेवा बिहिबारदेखि सुरु गर्ने तयारी गरिएको छ। प्रारम्भिक चरणमा यो रेल सेवा उत्तर कोरियामा काम वा अध्ययन गर्ने चिनिया नागरिक तथा विदेशमा आवत जावत गर्ने उत्तर कोरियालीहरूका लागि मात्र खुला रहने बताइएको छ। अमेरिका र इजरायलले गरेको आक्रमणका कारण इरानमा हालसम्म 193 जना बालबालिकाको मृत्यु भएको इरान सरकारले जनाएको छ। सरकारी प्रवक्ता फातेमेह मोहाजेरानीले पत्रकार सम्मेलनमा बालबालिकाका तस्विरसहित यो जानकारी दिएकी हुन्। मृतक मध्ये 8 महिनाकी शिशु समेत रहेको बताइएको छ। युद्धका क्रममा 4 महिनाको अर्को शिशु गम्भीर घाइते भएको पनि जनाइएको छ, जसले द्वन्द्वले बालबालिकामाथि परेको गम्भीर असर देखाएको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।